आदरणीय दर्शकबिन, हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र अहिले हामी पोखरा 5 मालेपाटनमा छौँ। बागबानी अनुसन्धान केन्द्रको ठ्याक्कै गेट अगाडि हामी चाहिँ नि मालेपाटन चौरको छेउमा यहाँ उभिराखेर एउटा दुःखद समाचार सम्प्रेषण गर्नुपर्ने यो बाध्यताको परिबन्धमा हामी परेका छौँ। र आज मात्रै एकजना बालिका जो 4 वर्षकी थिइन्, उनी आमाको हात समातेर नाली नाली हिँड्दै गर्दाखेरि सेती नहरको यो नालीमाथि हिँड्दै गर्दाखेरि उनी नालीमा खस्न पुगिन् र उनले ज्यान गुमाइन्।
सेती नहर।
उनको शव यहाँभन्दा झन्डै 100 मिटर तल अझै यो नालीभित्रबाट निकालिएको छ। र असाध्यै दुःखद जो सिँचाइका निमित्त सेती नहरको यो चाहिँ सिँचाइका निमित्त प्रयोग हुने यो नाली छ। यो चाहिँ नालीमा जसरी चाहिँ ती बालिकाले आफ्नो ज्यान गुमाउनु पर्यो, यसले यो घटनाबाट अब पाठ सिक्नुपर्ने बेला आएको छ। यस्ता प्रकारका जोखिमहरूलाई समयमा चाहिँ निराकरण गर्नका निमित्त र फेरि हाम्रा अरू बालबालिकाहरू, अरू मानिसहरू यसरी नै हिँड्दाखेरि आफ्नो ज्यान गुमाउनु पर्ने स्थितिमा नपुगुन् भन्नका निमित्त वडा नम्बर 5 को वडा कार्यालय, सिङ्गो पोखरा महानगरपालिका र सम्बन्धित निकायहरूले चाहिँ बेलैमा सोच्नुपर्ने चाहिँ देखिन्छ। जो जैमिनी नगरपालिका बागलुङकी थिइन् र उनी पोखरा 5 मा बसेर अध्ययन गर्दै थिइन् भन्ने हामीले सुन्नमा आएको छ। यद्यपि उनी जम्मा 4 वर्षकी थिइन् र उनले चाहिँ जसरी यो नालीमा बगेर ज्यान गुमाउनु पर्यो, यसले सम्बन्धित निकायलाई झकझकाएको छ। यो घटनाले एउटा पाठ सिकाएको छ। यो घटनाले यस्ता प्रकारका जोखिमहरू, यस्ता प्रकारका दुर्घटना निम्टाउने स्थानहरू अब बाँकी राख्नु हुँदैन। यसलाई कसरी हुन्छ, यसलाई चाहिँ बन्देज लगाउनु पर्ने, यो जोखिमलाई न्यूनीकरण गर्नुपर्ने एउटा प्रकारको काम गर्नुपर्ने स्थिति देखिएको छ। हामी तपाईँलाई देखाउँछौँ, बच्चा बगिसकेपछि उनले ज्यान गुमाइन् र उनको चाहिँ एउटा प्रकारको चाहिँ सारा जिन्दगी नै यसरी एउटा नहरमा बगेर, एउटा नहरमा डुबेर पोखरा जस्तो तुलनात्मक रूपमा सुविधा सम्पन्न भनिएको सहरमा उनले ज्यान गुमाउनु परेको छ। यो दुःखद खबर र त्यसपछिको यो दृश्य हेर्नुहोला। हामी अहिले पोखरा 5 मालेपाटनबाट यो दृश्य देखाइरहेका छौँ।
उज्जवल दाइ त्यहाँ हुनुहुन्छ?
विकै हो।
नराखे हुन्छ। अरे यो भिड खिच्न भिड।
मलाई
सपना आउँदैछ, तागत गरौँ त।
आमासँग आएर सामान किनेर जाने बेलामा त्यो ठ्याक्क ग्याप हुन्छ नि, त्योमा चाहिँ कार्टुन रहेछ कि, तेलको कार्टुन रहेछ।
ए त्यो भनेको त्यो नहरभन्दा माथि
कार्टुनसँगै अनि झुक्का छ कि कार्टुनले नगरभन्दा माथि
कार्टुनमा टेक्दाखेरि अनि बच्चा
कार्टुनसितै अब त्यहाँ कार्टुन हालिदियो होला के अरे, बच्चालाई थाहा भएन।
होइन, कोही कोही ठाउँमा नियर यस्तो स्टेबाई भएको नि छ। अब त्यसमा अब बाहिर कागज अथवा कार्टुन पऱ्यो होला, ट्याक्क टिकट खसिगयो। अनि
अनि यस्तो मेन सडकमै, मुख्य सडककै छेउमा भएको नहरमा त्यो त अलिकति
ठ्याक्कै विचार चोक र हाइवेभन्दा यतापट्टि।
त्यो त जोखिम भएन।
हजुर,
त्यो त वडाले अलिकति मिलाउनु पऱ्यो नि त खाल्टाखुल्टी।
यो त मिलाएको, यो त अझै धेरै मिलाएको। अब फेरि कति भत्किया हुन्छ त थाहै हुँदैन।
अब हाम्रै आफ्नै वडामा यस्तो घटना घट्यो।
हो, यो त पहिले त कति धेरै हुन्थ्यो, अहिले यो हामीले राखेको छ, यो नि ओपन थियो कि पहिला सबै राखेको, अहिले कहीँ पनि ओपन छैन होइन। अब एक दुई ठाउँमा कस्तो छ नि, त्यो स्ल्याब छ नि पुवाल पुवाल भएको, जस्तै त्यो बागुनी गेटनिर अहिले यसो जाँदा हेरौँ त त्यसो नि त। अब मान्छे फेरि यता साइड छ, त्यहीँ त्यहीँ हिँड्छ क्या फेरि।
एउटा दुःखद खबर जुन तपाईँले एउटा लास देख्न सक्नुहुन्छ, 4 वर्षीय बालिकाकी यो नहरमा खसेर दुःखद निधन भएको छ। यो थप जानकारी हामी तपाईँलाई लगत्तै प्रस्तुत गर्नेछौँ।
एकजना मात्रै फोहोर होला साथी, एकजना।
ए हाम्रो ब्राभोको एकजना जा पुलिस अगाडि, दुईजना। उहाँले लिनु गयो भने हस्पिटल।
त्यो बढी सुन्नु त, त्यो तल झर्नु भएन,
पर्वत त कोठा आएको नि 15 दिन भयो उहाँ गाउँबाट पढाउन लिएर आयो कि जम्मै लुगा लाएर डल्ली पुली लगायो कि काना लागि जम्मै कुरा लाएर कपाल बाँधे कि मजाले।
तपाईँहरूसँगै बस्ने हो आमा यो नानी?
होइन, ऊ माथि बस्ने, मसँग त होइन बाबु, मैले यहाँ नानीलाई देखेको माथि बस्ने।
यो जब सेती नहर आछ नि, सेती नहर वरदान पनि हो, अभिशाप पनि हो। सेती नहरले हाम्रो कृषि उत्पादनमा ठुलो राहत मिलेको छ र तरकारी खेती भनेर पहिचान, मालेपाटनको तरकारी खेती पहिचान यही सेती नहरको कारणले भएको छ। यो सेती नहर पहिला खुला थियो, अनि हामी जनप्रतिनिधि नहुँदाको अवस्थादेखि नै र अहिले जनप्रतिनिधि भएको अवस्थादेखि नै हामीले खुला राख्दाखेरि फोहोर पनि फाल्ने, कहिलेकाहीँ झुक्किएर मान्छे दुर्घटनामा पर्ने भनेर हामीले सकेसम्मका अधिकतम हामीलाई स्रोत साधनले भ्याएसम्मका र जोखिमलाई कुन चाहिँ बढी जोखिम छ भनेर त्यसलाई पनि निर्कौल गरेर हामीले काम गरिरहेछौँ। यता कता अहिले यही चौरको माथि, यही 25 मिटर माथि पनि त्यहाँ तपाईँले अहिले अनुगमन गर्नुहोस्, त्यहाँ पनि खाली छ। मान्छे यता पनि हिँड्ने ठाउँ खाली छ, धेरै नै फुटपाथ जस्तै हिँड्ने ठाउँ खाली छ, यद्यपि कच्ची बाटो छ, तर मान्छेहरू जोखिम मोलेर त्यस्तै बाटो हिँड्छन्। अब यसले गर्दाखेरि अलिकति हामीमा नेग्लिजेन्सपना पनि छ। नहरको बाटो आमाले बच्चा लिएर हिँड्ने क्रममा आज त्यस्तै गरेर खाली भएको ठाउँमा अब खुट्टा परेर त्यो बच्ची नहरमा खसेर अहिले अलि तल पुगिसकेको थियो। नहर बन्द गरेर अहिले हामीले यहाँनिर ल्याएर त्यो बच्चीलाई मृत बच्चीलाई हामीले निकाल्यौँ, जुन सम्झना सुवेदी, बागलुङ, हाल पोखरा 5 विचार चोक बस्ने। अब यो दुःखद घटना हो। यसले हामीलाई हामीले यो ओपन नहरहरूलाई स्ल्याब राख्ने काम गरेको थियो, यस्ता किसिमका घटनाहरू अति नै घटिरहेको थियो। अहिले धेरै समयपछि अब जोखिम मोलेर आफैले आत्महत्या गर्नेको त कसको के लाग्छ र, नत्र भने यसरी एक्सिडेन्ट भएको थिएन, दुर्घटना भएको थिएन। यो अहिलेको यो नानी एउटा सानो नाबालक नानीको उसले हामी वडा परिवारको ध्यान आकर्षण भएको छ। अब हामी खुला यस्ता बढी आवत जावत हुने ठाउँका खुला नहरलाई बजेट माग गरेर वडामा भएको बजेटलाई पनि प्रयोग गरेर हामी यो जोखिमलाई न्यूनीकरण गर्नको लागि भोलिबाट नै हामी कोसिस गर्छौँ हामीले। किनभने हाम्रो वडाका जनताहरू बाटोमा हिँड्दाखेरि जोखिम मोलेर यसरी मरेको अवस्थाले पक्कै पनि पोखरा जस्तो सुन्दर सहरमा राम्रो सन्देश जाँदैन। यो हामीलाई साह्रै दुःख लाग्दो घटना भएको छ। हामी आफू पनि यसमा लज्जित छौँ। यो यद्यपि हामी यो पनि अनुरोध गर्छौँ कि बच्चालाई अभिभावकले कुन बेला कहाँ लिएर जाने, कसरी लिएर जाने, यो पनि हामी अभिभावक शिक्षा दिन पनि धेरै जरुरत छ। अब तैपनि हामीले त्यो अभिभावक शिक्षा पनि दिन नसकेको, दिइरहेर बुझेकाहरूले पनि व्यावहारिक रूपमा नउतारेकोहरूलाई पनि यस्ता दुःखद घटनाहरू घट्ने गरेका छन्। यो 5 नम्बर वार्डमा आज जुन दुःखद घटना गर्यो यसले हाम्रो ध्यान आकर्षण भएको छ। हामी यो मृत नाबालक बच्चाको आत्माको चिर शान्तिको कामना गर्छौँ र भोलि अब कानुनी प्रोसेस अब गर्नको लागि फेरि 9 बजे हामी जम्मा हुने भनेका छौँ। यो बेला पनि यो नहरको बारेमा अब कुरा उठाएर
तपाईँहरूको वडामा भएको नहरमा खसेर एउटा बच्चीले ज्यान गुमाइन्, अब चाहिँ नि यसको जिम्मेवारी कसले लिन्छ?
हजुर
तपाईँहरू जनप्रतिनिधि भइसकेपछि त्यस्ता जोखिमहरूलाई चाहिँ समयमै थाहा पाउनुपर्ने, निराकरण गर्नुपर्ने त्यो हुन्छ कि हुँदैन?
यस्तो अवश्य हुन्छ। अब सबै दुर्घटनाको जोखिम हामी जनप्रतिनिधिले लिँदैन हुँदैन।
तर मान्छेहरूको आबादी अलिक बढी हिँडडुल हुने ठाउँमा त्यो त
बाटो त्यो छ। हामीले प्रत्येक ठाउँमा खुला नहर नराख्ने नीति ल्याएका छौँ। अब नगरपालिकाको नीति के छ भने फेरि उही जनसहभागिता खोज्ने, जनसहभागिता खोज्ने नीतिले गर्दाखेरि कतिपय ठाउँमा जनसहभागिता नउठाएको कारण त्यो बाटो नै हामीले नहर राख्न सकेको। कुनै ठाउँमा खाली नहर स्ल्याब छ, जोखिम भएको छ भने त्यो अन्तको खाली स्ल्याबलाई उचालेर ल्याउनलाई पनि ठुलो जनशक्ति चाहिँदो रहेछ। हामीसँग 3-4वटा राम्रा नहर स्ल्याबहरू छन्, जोखिम भएको ठाउँमा राखौँ भन्दाखेरि नि डोजर चाहिने अवस्था, मान्छे 8-10 जना चाहिने अवस्था, लोड गर्ने त्यति समय लाग्ने, अनलोड गर्न त्यति समय लाग्ने, त्यस्तो किसिमको अवस्था पनि छ। तर हामी अब यो मुख्य बाटोहरूमा अब हामी ओपन नहरलाई ओपन राख्नमा हामी बन्द गर्नेमा हामी यो पहल कदम गर्छौँ।
भोलिबाटै हुन्छ कि हुँदैन त्यो काम?
भोलिबाट त नभनौँ, अब हाम्रो ध्यान आकर्षण भएको छ।
अब मान्छे नै बितिसक्यो, ज्यानै गयो भनेपछि त तत्काल गर्नु पऱ्यो नि यो काम।
अनि भोलि नै भनेर भोलि नहरै ढाकिने सम्भव पनि हुँदैन, सम्भव हुने चाहिँ हामीले गर्ने हो। अब भोलि नै स्ल्याब बनाएर भोलि नै ओपन हुँदैन, स्ल्याब बनाउँदाखेरि 15 दिन 20 दिन त सेटिङ हुनै लाग्छ।
होइन? त्यस्तो किसिमको अवस्था त प्राविधिक कुराहरूलाई पनि ध्यानमा राखेर हामीले जति सक्दो हाम्रो ध्यान आकर्षण गर्छ।
जम्प
हामी यो कुरा हामी वडामा को बजेटले हामी सक्दैनौँ, फेरि तपाईँहरूलाई अहिले सक्छु भन्ने अनि फेरि भोलि नसक्दा पनि हुन्छ। हामी यो यस्तो किसिमको दुर्घटना भइरहेछ, यो मानव संवेदनशील विषय छ, तपाईँहरूले जसरी हुन्छ हामीलाई बजेटको व्यवस्था गर्नुहोस्। हाम्रो वडाभित्र कुनै पनि नहरहरू खाली हुनु हुँदैन, यसरी अनाहकमा अकालमा मान्छेहरू मर्न हुँदैन भनेर हामी यो माग हाम्रो महानगरपालिकामा पनि लिएर जान्छौँ। र सबै वडावासी दाजुभाइ जो यहाँ थायी बसोबास गर्नुहुन्छ, अस्थायी बसोबास गर्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ, कृपया यो नहरको क्षेत्रमा सकेसम्म नहरको बाटो गरेरै नहिँडिनु होला, सम्भव भएसम्म। सम्भवै नभए त तपाईँलाई हामी त्यो अनुरोध गर्दैनौँ। कतिपय ठाउँमा यहीँ कतिपय ठाउँमा नहरमा नटेकिकन हिँड्न सक्ने बाटाहरू छन्। अब हामी जानेर या नजानेर त्यसरी हिँड्ने गरेका छौँ। कहिलेकाहीँ झुक्किएर अन्जानमा पनि एक्सिडेन्ट हुनसक्छ। त्यसैले सम्पूर्ण फुटपाथमा हिँड्ने दाजुभाइदेखि वडावासी दाजुभाइ, वडामा बस्ने दाजुभाइ, सम्पूर्ण पोखरेली दाजुभाइ र यो हाम्रो वडामा आवतजात गर्ने सम्पूर्ण महानुभावहरूलाई हामी यो
अहिले भर्खरै ती नहरहरू छोप्न नसके पनि ती खाली भएका ठाउँमा खतराको सङ्केत त्यस्तो केही सूचना दिने सामग्री राख्न सकिन्छ कि
त्यो सकिन्छ, अफकोर्स किन नसक्ने, त्यो हामी भोलि नै गर्छ।
अहिले सामान्यतया त्यति भएको भए त आज ती बच्चीले ज्यान गुमाउनु पर्थेन।
अहिले अब यस्तो छ, अब घटनाको प्रकृति मैले पनि बुझेको छैन है।
ध्यान आकर्षण भएन।
अब त्यो होइन, त्यो चाउचाउको खोलमा होइन, खाली स्ल्याबमा आमासँग हिँडिरहेको बच्चा हो।
चाउचाउको खोलमा टेक्दाखेरि उनी त्यहाँबाट तल झरेन् भन्ने कुरो।
अहिले मैले बुझ्दा खाली स्ल्याबमा अब आमाले किन नहर नहर हिँडाउनु भयो। अब तपाईँले यसलाई अलिकति घटना दुःखद छ, हामीले दुःख मान्नुपर्छ। अब नेग्लिजेन्स कतिबाट भयो, मान्छे मरेपछि त अरू कुराहरू गौण हुँदो रहेछ कि होइन, अरू कुराहरू गौण हुन्छ। मान्छे मऱ्यो अनाहकमा एउटा, ऊ त बच्चीलाई के थाहा थियो र, त्यहाँ म हिँडेर म मर्छु, यहाँ हिँड्न हुँदैन, त्यो त आमालाई थाहा थियो। अब जसले लिएर हिँड्ने थियो उसलाई थाहा थियो। यस्तो जोखिम मोलेर साँझको बखत, अहिले झमक्कै साँझ हुने बेला छिटै होइन, लाइट गइरहेछ अहिले हाम्रो यो क्षेत्रमा, अरू क्षेत्रमा के भएको छ एकदम बार बार गइरहेछ।
लाइट पनि गरेको थियो कि त्यो बेला।
त्यस्तो बेलामा घरमा नलिदिएको भए पनि यो घटना हुन्थेन। यद्यपि भइसक्यो, अब हामीले के छैन। अब जोखिमयुक्त क्षेत्रको हामी तुरुन्तै अनुगमन गरेर हामी यसलाई समाधानको उपायतर्फ एकदम शीघ्र हामी कदम चाल्छौँ।
अब फेरि यही नहरमा खसेर अरू कसैले ज्यान गुमाए रे भन्ने दुःखद समाचार सम्प्रेषण गर्न नपरोस्।
हाम्रो तर्फबाट त्यो हुन नदिने कोसिस गर्छौँ, हाम्रो त क्रियाशीलता हुन्छ।
तपाईँहरूको क्रियाशीलता र यो क्षेत्रको त्यो
अब वार्षिक 5 देखि 4 जना मान्छेहरू मरेको रेकर्ड थियो। जब हामीले यो नहरहरू हाम्रो पोखरा बागलुङ बस पार्क मुनिको पुलबाट यो नहर बग्छ। सबैभन्दा सेती नहरले बढी छुने वार्ड भनेको 5 नम्बर वार्ड हो र सबैभन्दा प्रशाखा नहर सेतीको हुने भनेको 5 नम्बर वडा हो। अनि यही सेती नहरलाई कतिले सिँचाइ गरिरहेका छन्, कतिले अमृत मानेर सेतीमा नुहाइरहेछन्, सेती जङ्गा भनेर कति पापीहरूले फोहोर पनि फालिरहेछन्। यो पनि तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। हामीले कति सचेतना गरेका छौँ। एउटा सानो प्वाल राख्छन्, कहीँ चाहिँ स्ल्याब भएको ठाउँमा पनि मान्छेहरूले फोहोर फाल्ने नियतले सानो होल राख्न खोज्छन्, अनि होल राखेपछि आफ्नो घरको फोहोरहरू सेती नदीमा फाल्न पाइयो, नहरमा फाल्न पाइयो। त्यस्ता प्रयासहरू गरिरहेका मान्छेहरू पनि छन्, त्यसले पनि जोखिम ल्याएको छ। अब किनभने जनसहभागिता उठाएर काम हुन्छ, यो हाम्रो अनुकूल त बनाउनुपर्छ भन्ने किसिमको उनीहरूको जिज्ञासा हुन्छ। अब सानो होल फाल्दा कहिले कहिले मोटरले पानी तान्ने पाइप पनि त घुसाउनु पऱ्यो, पोजिटिभ सोच्दाखेरि फेरि होइन, कहिले कहिले आगो लाग्यो भयो सेती नहरबाट पानी यो सबै होल टालिदियो भने यो पानी यहीँ त बगेर पनि हामी यहीँ काकाकुल जस्तै हुन्छौँ नि त। त्यही भएर कोही ठाउँमा त निकाल्ने ठाउँ त राख्नु पऱ्यो, त्यही ठाउँबाट पनि जोखिम भइरहेछ, त्यही ठाउँबाट पनि फोहोर फालिरहेको अवस्था छ। अब यो सेती नहर यो हाम्रो 5 नम्बरवासीको लागि अधिक वरदान हो र यी केही एक्सिडेन्टली यस्ता घटनाले हामीलाई दुखित पनि बनाएको छ। यो छेकेर यो काटेर लैदिन्छ, अब अनुगमन त हामीले गरेका छौँ, काट्नेलाई देखेको त हामीले कारवाही गर्छौँ नि, होइन र? नकाट्नुहोस् भनेका छौँ। अनि फेरि
यो अहिले त्यो बच्चा झिक्नको लागि सुकाइएको पानी हो यो।
हो यो पानी सुकाएको सेती, यो सेती नहर सिँचाइ योजनामा गएर पानी अहिले फेरि पानी आइरहेछ, हेर्नुहोस् न।
आज फेरि सबभन्दा ठुलो पानी आएको थियो कि
यो चाहिँ यो के भन्छ, यो कुरो यो चौरबाट अन्डरग्राउन्ड भएर गएको छ है। कहिले कहिले फेरि सिँचाइ खोल्नुपर्छ, बन्द गर्नुपर्ने अवस्था त आउँदैन नि सकेसम्म, होइन?
नाम
पानीलाई किन बन्द गर्नु, यहाँ ताल बन्द गऱ्यो भने कहिले कहिले
होइन, अहिले
यस्तो
आउँछ,
यस्तो
केस पऱ्यो भने त खोल्नु
आउँछ आउँछ आउँछ, होइन बन्द होइन।
केस पऱ्यो भने त बन्द गर्नु पऱ्यो नि त, यस्तो भएको बेलामा त।
यस्तो के छ भने यो बन्द गर्नुभन्दा नि पानी बन्द गर्ने हो भने यो यसको चाबी पनि त्यही सेती नहर सिँचाइ योजनासँग छ, हामीसँग छैन कि।
यहाँबाट बन्द गर्ने कुरो भएन नि त, यहाँबाट बन्द गर्दा फेरि बाहिर पानी जाने भयो।
अनि हामी जो कोहीले तपाईँ ती दुईजना बसेर पनि सक्दैन त, घुमाउनु हेर्नुहोस् त कति गाह्रो छ यो।
त्यही त।
यसरी छोपेर राख्दाखेरि यहाँ ती बालिका मात्रै होइन, अरू ठुला मानिसहरू पनि पस्न सक्थे। यहाँ अँध्यारोको बेलामा पनि हिँड्न पर्ने स्थिति हुन्छ। यहाँ सबै एकै प्रकारका सही र ठिक मान्छेहरू मात्रै हिँड्छन् भन्ने पनि हुँदैन। कोही त्यस्तै प्रकार त्यस्तै प्रकृतिका मान्छेहरू पनि हिँड्न पर्ने स्थिति हुनसक्छ। तसर्थ ती सबैको ज्यान जोखिममा पर्ने खालको यस्तो खाल्डो पोखरा महानगरपालिकाले र त्यसमा पनि पोखरा महानगरपालिकाको प्रवक्ता समेत हुनुहुन्छ वडा नम्बर 5 का वडा अध्यक्ष धनबहादुर नेपालीज्यू, उहाँले तत्कालै यस्ता प्रकारका जोखिमहरूलाई न्यूनीकरण गर्नका निमित्त समयमै कदम चाल्नु पर्दछ। कम्तीमा पनि यसलाई पुरा गर्न नसकेपछि यहाँ जोखिम छ है भन्ने प्रकारका सङ्केतहरू जनप्रतिनिधिहरूले राख्न सक्छन्, स्थानीय सरकारले राख्न सक्छ। त्यो काम निर्माणको जिम्मा लिएको ठेकेदारले अथवा त्यो कम्पनीले पनि गर्न सक्छ। त्यसकारण यस्ता प्रकारका उत्तरदायित्वबाट जसरी समाजमा ठुला ठालु भन्नेहरू, तालुक अड्डामा बसेकाहरू र अलिकति शिक्षित र बौद्धिक वर्ग भनेकाहरू सचेत हुँदैनन्, त्यतिन्जेलसम्म ती प्रकारका नाबालिकाहरू, ती प्रकारका नाबालकहरू र त्यो प्रकारका मान्छेहरूले ज्यान गुमाइराख्ने स्थिति बन्न सक्छ। महानगरपालिकाको वडा नम्बर 5 मा रहेको यो नहरमा खालि यो एउटा मात्रै जोखिम होइन, यस्ता प्रकारका कैयन जोखिमहरू छन्। यो नहरको वरिपरि थुप्रै स्कुलहरू पनि छन् जहाँ बालबालिकाहरूले पढ्ने गर्दछन्। त्यसकारण यस्ता प्रकारका जोखिमहरू म यति मात्रै भन्दिनँ, पोखरा महानगरपालिकाको प्रायःजसो स्थानमा सेतीको नहर कुद्ने गर्दछ। यी नहरका थुप्रै चाहिँ यस्ता घटनाहरू जसरी मान्छेले ज्यान गुमाएका यी समाचारहरू पटक पटक आउने गरेका छन्।
यो अहिले चाहिँ यहाँ सेफ्टीको लागि भनेर अहिले हो ल्याएर राखेको।
कार्टुन थियो, कार्टुन। हजुर, कार्टुनमाथि बच्चाले चाहिँ केही टेक्ने चिज नै हो भनेर टेक्दाखेरि ऊ खसेको अवस्था।
हालेपछि त धराप भइहाल्यो नि त्यो त।
हजुर, कार्टुन थियो यो
हजुर
बच्चा चाहिँ आमासँग आएको थियो होइन?
त्यो त हामीले अघि नैबाट भनिरहेको
बच्चा र आमा सँगै आएको बेलामा आमा साइडमा टेक्नुभयो, बच्चाले कार्टुनमाथि टेक्दाखेरि बच्चा चाहिँ जानु।
पसलबाट सामान लिएर आउँदै थियो भन्दै थियो होइन तल।
पसलबाट आदर्श स्टोर्स भन्ने यहाँ, आदर्श स्टोर्स भन्ने यहाँ पसल छ, यो पसलबाट सामान लिएर आउने क्रममा उहाँहरू चाहिँ सँगै आउनुभयो आमा छोरी।
यो पसलबाट, यहीँ पसलबाट सामान लिएर आएको।
आउने क्रममा चाहिँ उहाँले बच्चाले कार्टुनमा टेक्नुभयो, आमाले बाहिर टेक्नुभयो, आमा रहनुभयो, बच्चा चाहिँ जानुभयो। जाने बित्तिकै आमा दगुर्दै जानुभयो तल र कसैले पनि त्यसलाई रेस्क्यु गर्न सकेन। तल चाहिँ चौरको तलपट्टि तपाईँको चाहिँ बच्चाको चाहिँ सास त के छ कसो छ, तर पछि सबैले भन्नु होला लास नै भन्ने कुराहरू आयो। त्यो कुराहरू चाहिँ देखेको अवस्था छ। अलिक पोस्टमार्टम चाहिँ हजुर कराउँदै जानुभयो, चिच्याउँदै जानुभयो।
बच्चा यहाँ खसेपछि आमा तल जानुभयो, तल भेटिन्छ कि भनेर।
त्यही त हो नि, अब आमालाई छोराछोरीको माया होइन।
हामी गएर पुरै नालाबाट खोजेर अहिले बच्चा निकालेर हस्पिटल पठाएर बच्चालाई सब उसमा पठाएर अन्त आएको भर्खरै।
बच्चालाई हस्पिटल पठाउनु भयो।
हजुर, एम्बुलेन्समा हालेर हस्पिटल पठाएर।
कस्तो थियो बच्चा चाहिँ मरिसकेको जस्तो?
हजुर, मरिसकेको अवस्थामा भेटाएको।
यो यहाँ अहिले पानी छ नि, सानो छ अहिले त पानी।
यो अहिले पानी हामीले बच्चा झरिसकेपछि फोन गरेर बन्द गर्न लगाएको सर पानी।
पानीको बाब चाहिँ ठुलै थियो।
पानीको माथिबाट बन्द गर्न लगाएर यो अहिले, नत्र भने
पानी समयमा बन्द भएको भए त बच्चा बच्थ्यो होला है।
बच्चा झर्ने क्रममा चाहिँ पानीको बाब ठुलै नै थियो, यहाँ माथिसम्मै आइपुग्थ्यो यो
यो एकदम ठुलो थियो,
यी त भित्रभित्र जाँदाखेरि अनि तपाईँको अनि मर्ने मान्छे आत्तिहाल्यो नि बच्चा त्यो पनि।
पानीको बाब चाहिँ। अहिले पछिल्लो क्रममा चाहिँ बच्चा झरिसकेपछि सबै कुराकानी गर्ने क्रममा चाहिँ पछिल्लो क्रममा अलिक सानो भएर गयो, बच्चा झर्ने क्रममा चाहिँ ठुलै थियो पानी।
त्यो पानी चाहिँ
तपाईँले देख्दाखेरि चाहिँ अरू चिज त अब तत्त्व हिसाबले अब दुर्घटना भयो नहुनु पर्ने, तपाईँले सुरुमा देख्दाखेरि चाहिँ घटनाक्रम चाहिँ कस्तो थियो?
अब सुरुको घटनाक्रम भनेको यहाँ खुल्ला थियो, खुल्लामाथि एउटा कार्टुन बिछाएको रहेछ, कार्टुनमाथि बच्चाले चाहिँ केही टेक्ने साधन होला भनेर उसले राख्यो।
कार्टुन थियो।
त्यही क्रममा चाहिँ उसले टेक्ने क्रममा ऊ झऱ्यो, झरिसकेपछि कार्टुन यहीँ नै छ भित्र, तर बच्चा वहाँ तल। यस्ता घटनाहरू विभिन्न समयमा चाहिँ घटिआएको प्रक्रियाहरू देखिन्छ। योभन्दा धेरै पहिला मलाई समय चाहिँ अब थाहा भएन, योभन्दा पहिला पनि यहाँबाट यसरी नै खसेर गएको बच्चाहरू चाहिँ फिस्टेलमा गएर भेटिएको, तालको उता चाहिँ गएर भेटिएको, किनारमा भेटिएको भन्ने क्रमहरू जानकारीमा आउँछ। र यो कुरालाई चाहिँ एउटा स्थानीय बासिन्दा र सरकारवालाहरूको धेरै ध्यान जानुपर्ने चाहिँ आवश्यकता देखिन्छ। त्यसमा चाहिँ सबैजनाले ध्यान पुऱ्याउनु भने राम्रो नै हुन्छ।
भनेपछि यो ठाउँमा पहिला पनि यस्तो घटनाहरू भइरहेको हो।
पहिला पनि भएर फिस्टेलमा उता साइडमा चाहिँ गएर हजुर उहाँ चाहिँ यहीँ घर अगाडि।
ए
घरै मेरै हो यही हजुर।
ए आमा
अनि अब यहाँनिर यो स्लिप हाल्ने उता थियो, मैले यहाँ केटाहरूले पर्लन अर्लन यहाँनिर मैले यहाँ टायर राखेको थिएँ सर, हेर्नु है, ठुलो टायर राखेको थिएँ यहाँ यो पाल पालमा।
ए
अनि यो अहिले ड्याङ्गो आयो भनेर यहाँ सबै वडाकै सबै वडा अध्यक्षहरू यिनीहरू सबैजना यहाँका महिलाहरू जम्मै आए। मैले प्लिज यो जताततैको टायर लैजानु, यो टायरलाई नलैजानु, यो टायरमा उँधो मैले यो स्लिप माथि राखेको छु, यो स्लिपले पुवाल त छोपिएछ, उँधो पानी बगेको छ, यहाँ बच्चा जम्मै पऱ्यो भने के गर्नु, तपाईँहरू जिम्मा हुनुहुन्छ भनेर मैले यहाँ सबैजनालाई आउनेहरूलाई कराएँ। अनि कराएपछि ड्याङ्गो फैलिएछ, यहाँ त यत्तिकै हुन्छ भनेपछि यहाँ यो सानो प्वाल यो अलिकति उता थियो सर, यो यहाँनिर यस्ता यही प्वाल यो माथि तपाईँहरू पऱ्यो भने खस्नुहुन्छ ल्याउनु, यति डिलो छ। अब यहाँ तपाईँ टेक्नु भने यो काठ अहिले मैले हालेर पो हो सर। अब योबाट यताबाट यो कुलाबाट यहाँ यो बलक फ्याक्टरीमा यहाँ डोजरहरू राख्थ्यो, त्यहाँबाट ल्याउँदाखेरि यो सिलिप अलिकति ऊ हजुर सर औ त्यो थियो कि यति उता थियो सर,
पहिला कता यो स्ल्याब चाहिँ यता थियो, यतापट्टि थियो। यो तपाईँले यो काठ तपाईँले राखेर अहिले स्ल्याब हाल्नु भएको?
सिलिप त होइन सर, यो यहीँ थियो। अनि यहाँ अहिले सबै आउनेहरूले यो त उहाँ बिरुवालाई छोपेको थियो सर।
ए
अनि अहिले यहाँ आउँदाखेरि यहाँ यति यो प्वाल त्यहाँ त आमा छोरी आएको थियो अरे। अनि यहाँ त त्यो नानी फेरि फुत्त यहीँ त खसिछ। यो यहाँ अलिकति चाक्लो थियो, यो सिलिप अलिकति उता थियो। मैले यो नझिकिदिनु, यो कुलाबाट पर्छ। यहाँ सबै यहाँ आगो ताप्थ्यो, यहाँ आगो ताप्यो। अस्तिदेखि त आगो नि बन्द गरिदिएँ मैले। तिमीहरू यहाँ बस्दा यहाँ अरू बच्चा पनि आएर आगो ताप्दाखेरि खस्छन्, तिमीहरू यहाँ नबस भने मैले यहाँ यो काने खानेको पानी भोरी छ, त्यो सिलिप खस्यो भने तिमीहरू मेरो घरभरि ऊ जम्मै पानी यो कुलो भरिएर पानी भोरी हुन्छ, भोरी छ यो पानी। अहिले भोरी थियो सर, ऊ घेरो त्यहाँ हेर्नु भोरी थियो। यी खानेपानी म वडा पनि गएँ सर, म दुई तिनचोटि वडामा पनि गएँ। जाँदाखेरि यो खानेपानीका पाइप छन्, अहिले त खानेपानी वारीका वारिन्छन्, पारीका पारिन्छन्। मेरो घर यस्तो सानो, कुलाको पानीले मेरो घरको जिम्माहरू तपाईँले लिइदिनुहुन्छ। यो खानेपानीको पाइप काटी पाम, यो कुलो सफा गर्ने म पैसा तिर्न सक्दिनँ, म बरु कराईमा पनि बोकेर म फाल्न तयार छु। आफ्नो हातका हिसाबले फाल्ने हो कि कसरी फाल्ने हो भने म वडा यहाँ फोहोर भयो भन्दै आउँछन्, त्यो बेलामा प्रत्येकजनासित भन्छु सर। त्योभन्दा नि यहाँ कसैले टेरेको छैन, यो खानेपानीकाले मेरो घरले मेरो पनि घर मृत्यु हुनसक्छ सर। यो कुलो भोरी आउँछ, तर बर्खा पानी भोरी भएपछि घरको ढोका हेर्न हिँड्नु, ढोकासम्म यो यहाँ भोरिएर समथल्लै हुन्छ। पिँढी मेरो घर भाडामा बस्ने मान्छे छन्, 3 जना परिवार छौँ। यो कुलामा यो एउटा कोठा खाली छ, मान्छे राख्ने, पानी भोरी हुन्छ, कोही माखो पनि आउँदैन, त्यस्तो छ। यहाँ भनेर मैले कति यी जम्मै पुरा हेर्नु, यी डोजर गाडी अगाडि ठुल्ठुला टडक गाडी ल्याउँछन्। अब यिनीहरूले अहिले त यो बाटो अर्को भएर यी जम्मै फुटालेका हुन् यी गाडीले। मेरो घर गाडी छैन, यहाँ नराख भन्दा सार्वजनिक जग्गा हो, सार्वजनिकमा राख्न पाइन्न भने यहाँ बोल्छन्। यहाँ केटाहरूलाई दिनभरि नखेल भन्दा नि मलाई त्यसो भने सर। यी यस्ता फलेका राखेको छु मैले, बर्खाभरिका पानीले कुहिएका यस्ता ढुङ्गा राखेर यी यहाँ यस्ता ल्याएर यहाँ यस्ता छन् यी। अब यी जम्मै यस्ता भङ्दाला, यस्तै भङ्दाला त्यहाँ ग्याप थियो, त्यहीँ त खस्यो। यस्तो गरेर मैले यी यहाँ पनि अब टरकले फुटालेको पाङ्ग्रो यस्तो ढुङ्गा हालेको थियो, यहाँको ढुङ्गो यहीँ कुलामा खस्यो होला, यो सानो भयो।
ए तपाईँले राख्नुभएको?
यी ढुङ्गा मैले राखेको यहाँनिर यसरी सिलिप जम्मै यी टरकले फुटालो। अनि अब यहाँ बोल्दाखेरि यहाँ त्यो डोजरहरू नराख्नुहोस् भन्दाखेरि डोजर ल्याएँ म यिनीहरूसित बोल्न भन्दा बरु मेरो अगाडि मैले माटो ल्याएर यहाँ यो बाटो नबन्दै मैले 6 टरक माटो ल्याएर खसालेँ आफ्नै पैसा तिरेर। अनि खसालेपछि उनीहरूले त्यो डोजरहरू मिसिनहरू खसाल्न मिलेन, अनि पोलिस्टरतिरै लगेर खसाले। अनि यहाँ पहिले ल्याउँदा यी ढुङ्गा तिनीहरूले फुटाले, यी त्यो सिलिप खस्दा पनि झिकिदिएनन्, त्यो सिलिपको टुकुरो कुलैभित्र खसेपछि मैले यहाँ पछि मान्छे लाएर 5-6 जना लाएर झिकेर त्यो टुकुरो पनि मैले राखेको, पानी ठेलेर मेरो घरभरि ल हेर्नुहोस् पिँढीभरि ऊ काठ ठोकेको छु, यो पानी यहाँ समथल्लै हुन्छ। यही ग्यापबाट यो इतिकिति उता थियो, अब मैले यो इति इति उता राख्दाखेरि नि यो सिलिप यहाँबाट खस्छ, यो डिलबाट यसरी अब यत्रो छ, यहाँ पाएकै मान्छे नि तपाईँ हामी पऱ्यो भने यहाँबाट खसिन्छ, त्यो नानी मात्रै होइन।
ए यस्तो हो कि
अनि मैले यति गरेको थिएँ नि, यो त अहिले उनीहरूले त्यहाँबाट झिकेर उकाएर ल्याए। अब यहाँ यो पुया काठ छ, अब यो पुया काठबाट पाएको मान्छे नि खस्छ।
समातेर बोल।
आदरणीय दर्शकबिन, हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र हामी पोखरा महानगरपालिकाको वडा नम्बर 5 मा छौँ। वडा कार्यालय हाम्रो नजिकै छ, कालिका ग्राउन्ड हाम्रो नजिकै छ। अगाडिपट्टि फराकिलो ठुलो र नमुना भनेको पोखराको ठुलो सडक छ, जहाँ धेरै दुर्घटना हुने ठाउँ पनि हो। र आज हामी यहाँ आएको एउटा विषय भनेको 4 वर्षकी एक बालिका सम्झना सुवेदी, उनी चाहिँ जैमनी नगरपालिका 8 बागलुङकी हुन् र उनले पोखरामा बसेर पढ्दै थिइन्, आफ्नो पढाइ भर्खर सुरु गर्दै थिइन्। आज उनी आफ्नी आमासँग हात समातेर आउँदै गर्दाखेरि पोखरा महानगरपालिकाले थापेको एउटा पासोमा परिन्। कसरी परिन् भन्नुहुन्छ भनेदेखि आफ्नो वडामा भएको यो सेती नहरको सामान्य एउटा खाल्डो पुर्न, सामान्य एउटा स्लेब राख्न महानगरपालिकाले नसकेपछि, वडा कार्यालयले नसकेपछि, जनप्रतिनिधिहरूले नसकेपछि र तालुक निकायले त्यो किसिमको व्यवस्थापन गर्न नसकेपछि एक नाबालिकाले अनाहकमा ज्यान गुमाउनु पर्यो। योभन्दा दुःखद र ती जनप्रतिनिधिका निमित्त ती तालुक अड्डामा बसेका मानिसका निमित्त लज्जाको विषय अर्को केही हुन सक्दैन। तसर्थ यो घटनाले एउटा सबक सिकाउनुपर्छ, यो घटनाले एउटा पाठ सिकाउनुपर्छ र यस्ता ठाउँमा तत्काल दीर्घकालीन व्यवस्थापन गर्न नसके पनि खतराका सामान्य सङ्केतहरू राख्न सकिन्थ्यो र त्यहाँ खतरा छ है, त्यहाँ नजानुहोस् है भन्ने किसिमका सूचनाहरू दिन सकिन्थ्यो।
यो पानी आउँदा जम्मै मेरो घरभरि जम्मै जम्मै जान्छ, भ्याचाल हुन्छ,
तर हामी हाम्रा जनप्रतिनिधिहरूले त्यति पनि गर्न नसक्दाखेरि, हामी हाम्रा तालुक निकायहरूले त्यति पनि गर्न नसक्दाखेरि एउटा बालिकालाई गुमाउन पुगेका छौँ।
कति भ्याचाल हुन्छ देख्नु, कस्तो डह्रो जान्छ। यहाँदेखि भोगाटे भित्र पानी पसेर कोही मान्छे बस्दैन। त्यस्तो फोहोर त्यस्तो छ, त्यो खानेपानीको पारिदिनु।
हामीलाई असाध्यै दुःख लागेको छ। जैमिनी नगरपालिका वडा नम्बर 8 की सम्झना सुवेदी, जो जम्मा 4 वर्षकी थिइन्, यो घटना फेरि नदोहोरियोस्, सम्बन्धित निकायले पाठ सिकोस्, म यही आग्रह गर्न चाहन्छु र हामीले तपाईँलाई यसभन्दा अगाडिको परिदृश्य त देखाइ नै सकेका छौँ।
आज झर्ने बेला त उता थिएँ मैले, त थाहा पाएन। पछि धेरै बेर पछि थाहा पाएँ मैले।
धन्यवाद।